माथिबाट जाने हो।
गतै हिँड्छ अहिले।
अब मामाले
खुट्टा चले त हुन्थ्यो नि। चलेको यो उकालोमा त खुट्टै सर्दैन।
अब त एकछिनपछि त जुत्ता प्यान्ट जम्मा खोलेर कत्रो बुढामा हिँड्छस् क्या। ल, घान्द्रुकको भिलेजभित्र चाहिँ प्रवेश गऱ्यौँ।
एक घन्टा।
यो घान्द्रुकमा चाहिँ यस्तो कान्ला कान्लामा पनि साग हुन्छ कि।
होटल साकुरा।
दाउरा।
सानो बन्दा।
सानो बन्दा पनि यस्तो कान्लामा ल।
के हो यस्तो?
बान्दाभित्र, बान्दाको उसमा नि बन्दा कति राम्रो फलेको ल हेर। अझ ठुलै भएछ कि।
बजार जाने भेला भेला पो रहेछ।
अँ, यस्तै हो कि। गुरुङ ड्रेस लगाएमा पाइन्छ। फोहोर जता हिँड्दा त अन्त नि। ल, घान्द्रुकको विशेषता भनेको यो, जसको उसमा नि फुलै फुल।
नानी अलिक
म चाहिँ एकदम फुल मनपर्ने मान्छे। बिचरा ठुल्ली घान्द्रुकले शेष पार्दैछ।
थाकेर उकालो। अरे न सिँढी सिँढी के यो सिँढीले मान्छेलाई बरु जाँदाखेरि कसरी जाने हो?
यस्तै यो सिँढी जान झन् सजिलो हुन्छ।
होइन, सिँढी त भेट हुने त खत्तम हो।
ए अँ, के हेरी
एउटा लौरो छ भने किन्नु पऱ्यो। सार्न हिँड्छु।
घोरेपानी, यताबाटै घोरेपानी पुन हिल जाने बाटो।
जाने बाटो जाने रहेछ।
के भाउजूलाई लग्न घोरेपानी?
के घोरेपानी पुग्छ साथी?
अँ के जाने भाउजू?
भोलि जाउँ है घोरेपानी।
म त जान्छु करे।
यो पारोटी जान्छ म जान्छु।
म पनि जान्छु।
जाऊँ है। तिमीलाई हामीले समात्छौँ कि साइड साइडमा? साइड साइडमा समात्छौँ कि हामीले।
मलाई
आज म घरमा हिँड्छु नि।
हिँड्छ नि त्यो भएर क्या।
म
तिमीले 20 चोटि हिँड्ने गर्छ।
आज 20 चोटि हिँड्छु, 40 चोटि।
अँ, 30 चोटि हो अब नानी। यिनीहरू हिँड्छन् रे क्या उनको घरको,
हिँड्ने मान्छे र
मैले 10 चोटि हिँड्थेँ, फेरि 20 चोटि गरेँ, 30 चोटि, 40 चोटि हिँड्छु म।
त्यही भएर हर त गर्नुपर्छ क्या।
अन्त
राउन्ड यता 20 यता 20 यता 40 राउन्ड।
म अझ नहिँडेको त, म दसैँबाट यता हिँडेको छैन त, त्यही भएर।
म त बेलुका हिँड्नु कस्तो के हुन्छ भाउजू?
त्यही भएर पठाइरहेछ तिनीहरूले।
के
के बेसी हुन्छ? 10 चोटि भयो नि हिँड्नुपर्छ, त्यस्तो
ढुङ्गा
हटाउनु।
घर बनाउने।
त्यही भएर हिँड्नु पऱ्यो आज होला।
अँ, म बानी छैन नि त।
फेरि फर्किए न।
हाँ जामेन।
यता आउँदा हिँड्छु त।
यो बाटो होइन जाने। घान्द्रुक कतै छ?
पहिलोमा बसेको कहाँ हो र?
छारी चिया।
साथी बसेको उनलाई, साथी के उनलाई, उनले हिँड्ने छ भने त बिचरा।
सानो सानो घर के
ए दिलकुमारी होमस्टे।
बस्ला जस्तो छ आज।
उठ्यो
ल, हामी चाहिँ घान्द्रुक भिलेजमा बस्ने निर्णय गऱ्यौँ।
4, 5, 6, 6 पनि होइन?
यो
चारवटा भन्नुभयो होइन? 4देखि यता 4वटा 7सम्म।
ल
ल खोल्नु त, खोल्नु न बुढा।
चाबी है नानी, खै चाबी यहाँ
खुल्लै छ सबै, त्यहाँभित्र होला।
के चाहियो नि त?
हो त्यहीँ हुन्छ।
ए अँ
सब एउटै रहेछ क्या।
त्यो चाहिँ हरियो ट्याङ्कीमै हर्दम
हजुर
जम्मा रेकर्ड नम्बर हुन्छ।
सेतो खान लाग्यो
रमाइलो छ बुढा।
चिसो मन त्यो न त्यति झल्को।
त्यो नबिग्रिने।
त्यो राम्रो
वाइफाई
त्यो होइन त्यो क्याला पनि भयो।
दादा किन्छ न
यहाँ
त्यो क्याला
राख
बाबुले गाली गरेर मलाई हिँड्न नसक्ने
नि मारे
क्याला तामाङ त
भनेन।
सबैले भन्ने अब
अँ बाबु म यता दिन्छु है, म पास गर्छु है। ल मरिच पनि हाल्नु भयो, मरिच पनि ठोकेछ बाबुले।
ब्ल्याक टी
ल चेस चेस चेस।
ज्ञानी आज तार्दैन म।
घान्द्रुकमा आएर हामीले चाहिँ ब्ल्याक टी खाँदैछौँ है।
ए हो, मैले त दाइले
पापालाई मात्रै हिल टी।
के
हो ठिक छ, एउटा मेरो दिदी सासुलाई दिनु, मलाई एउटा ल्याइदियो न दुध है।
कफी होइन कि
के अरे कफी हो बाबु? यो चिया, मलाई पनि दुध चिया ल्याइदियो
होइन, दुध चिया नै हो।
भाउजूलाई पुग्यो।
पुग्यो पुग्यो, यो पुग्यो, ऊ यहाँ छ, यहाँ छ।
बाबु न My dear. Okay
line टी चाहिँ के किन
महँगो बेग्री आइ बेलामा आमामा खाने नि ठाउँ त नाइ पनि ठाउँ त बाहिर पनि ठाउँ त्यो वान भन्ने पनि वान आएको
यो राम्रो हो नि। यहाँ
नम्बर हान्दा नर्छ नि धेरै।
किन नहुन्छ
लैजा
नि?
यता गर्न छिटो आउनु।
जता हामी त हिउँ परेको जस्तो बस्यो त।
अघि उकालोमा फ्या फ्या परेको र अहिलेको के अरे नाचेछ मलाई पठायो कति ढङ्ग नभएको
ल हामी गाउँ, ल घान्द्रुक गाउँ डुल्न जाँदैछौँ।
हजुर कसै भएन अन्त म त च्याम्बु दुख्छु नि।
ल घान्द्रुक गाउँ सब कले कलेभित्र रहेछ।
पैसा मतलब हाल्दा कि
घान्द्रुक पुरानो गाउँ, पुरानो घर छ त्यो अगाडि।
यी छन्त्याल कुवाए त्यति हिँड्दैन, ऊ चाहिँ हिँड्नु छन्त्याल त कुवाए तर छन्त्याल देखाएर नि फिल्म ऊ चाहिँ
बुद्धि तामाङ, बुद्धि तामाङको घरकै बाटो त्यो कबड्डी कबड्डी।
फिल्म नि
बाई बाई।
लाइट दुईजना
गाउँ घुम्न जाँदैछन्।
ल त्यता जाउँ न सानो
यहाँ आज आजको सबभन्दा मेन मान्छे
यिन त मेन मान्छे भनेपछि
अरे म त काम गर्ने
तर बुझेँ सानो स्पोन्सर के अनि चाहिँ
दिदी त्यो होइन नि हो दिदी पेसेन दिनु नि जम्मै एउटै हिँड्दा नि भन्दै हामीलाई
सानो
एउटा मान्छे पक्का हात मान्छे अलिकति टाल
फेरि खा घुमेरै खाएको खाएको एकचोटि खान अर्कोचोटि खान
चुप हामी त्यो खा ठाउँ पनि हाल्दैन।
झन् झन् हिँड्नु तयार हेर न।
घान्द्रुकको पुरानो गाउँ हेर्न जाँदैछन् ल।
गाउँ आइपुग्यो।
कस्तो लागेको सानो गाउँ?
होटल पनि बुक भयो। गाउँ चाहिँ राम्रै छ, अलि अफ सिजन रहेछ, मान्छे छैन।
हामी मात्रै
दुईटा गाउँ रहेछ। हामी चाहिँ उता गाउँ उतापट्टि बसेको, त्यहाँ चाहिँ सब नयाँ नयाँ घरहरू छ, नयाँ घरहरू बनिरहेछ। यता चाहिँ खै पुरानो गाउँ रे, जाँदैछौँ, कस्तो छ हेर्नु पर्ला। गाउँ चाहिँ राम्रै छ, जे होस् आइपुग्यो, रमाइलो लाग्यो, बाटो पनि मजाले हिँड्यो। यो भ्लग चाहिँ मजाले हेरिदिनु होला।
तपाईँहरू नआएको मान्छेहरूले होइन गाउँ हेर्न त पायो नि,
नआएको मान्छेले हेरिदिनु होला, आफै पनि आउनु होला, घुम्नु होला।
पहिला चाहिँ आफ्नो गाउँलाई प्राथमिकता दिने है, आफ्नो गाउँ जाम्ला पहिला।
राम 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 राम।
मैले बेला सोचेको
गिर्जाले कहिले जापान जाँदा ए अस्ट्रेलिया जान? अब जापान बुढी त अस्ट्रेलिया त गाउँ हो बुढी, यहाँ त न के छ न के छ, कहाँ गाउँ हो बुढी यहाँ।
घान्द्रुक ल पुरानो गाउँ यहीँ रहेछ ल। पुरानो घरहरू यतिकै राखेको छ। उठा तिम्रो ठ्याट ठ्याट आउँदा नै छ भने पहिला न नि तिम्रो खनि होइन र।
एउटा मारा त एउटा मारा यहाँ
एउटा मारा एउटा झ्याल। ल यो छैन पुरानो गाउँमा नि खरे गाना।
कस्तो होइन ओ नितिम छैन ऊ मगा या टिम ऊ चाहिँ सेतो कुरो छैन अझै नितिम त्यही गाउँले झन् नितिम नफि पठ्यामु नि।
गाउँ हेर्नलाई बस्नलाई यस्तो चेयरहरू पनि राखेको रहेछ।
दिदी, दुईटा दिदी, दिदी ठुल्दी।
सानो बोलो।
हामी चाहिँ म्युजियम हेर्न जान लाग्यौँ। मेरो दिदी चाहिँ जान सकेन अरे, ऊ चाहिँ आराम गरेर बसेछ।
जान नसकेको भन्नुहुन्न, उहाँ स्वागत गर्ने मान्छे आउँदैछ।
नेताजी यहाँ कुर्सीमा बस्नु भएको छ।
यहाँ कुर्सीमा बस्नु भएको छ, आउँदै आउँदै हुनुहुन्छ फुलमाला बोकेर।
तल गाउँ त मजाले बसेको रहेछ। आऊ जाऊँ। यहीँ बस्नु भयो कि न? हामी पहिला यहीँबाट फर्केको हामी नि। म पहिला गएन।
त्यो म्युजियम
ए कोपिला होइन डल्लो टाएर।
कोपिला होइन नि साइड।
लाली गुराँस फुल्नको लागि कोपिला हाल्दैछ।
अब त माग्न फुलेर गान्धी चुच्चे औलो टाँसेर।
यहाँ नयाँ बाटो बनाएको रहेछ।
ए निङ्ला, निङ्ला है निङ्ला डोको बुन्ने बाँसको छोराछोरी होला यिनीहरू चाहिँ।
बाँस नाता नातिनी छोराछोरी।
ए ताङाले कुनिम बाई खाने नै सिलो।
ल गाउँ अँ कि यहाँबाट फोटो खिचौँ भाइ, भन फोटो खिच।
दामी आउँदो रहेछ भाइ।
ल घान्द्रुक गाउँ हेर्नुहोस्, घान्द्रुक म्युजियम। म्युजियम।
अझ आएन।
म हेर्ने हो।
न पाँचजना हेर्ने।
भन्छ नि।
जान्छ नि म।
नेपालीलाई 50 र स्टुडेन्ट 30। हामी त स्टुडेन्ट
गुरुङ कल्चर म्युजियम।
नानी स्टुडेन्ट बिना
रोजेला।
सामान उलिया।
ओ बिसाउने छु।
उलिया सामान।
ओ इजरी फोटो खिचौँ इजरी।
रोचे झन् मान्छे।
तार्दी चिनो।
रोचे।
नोचे।
रोचे।
रोचे।
निएर उनीहरूको हाम्रो र सेम हो, गुरुङहरूको र हाम्रो सेम हो।
आमा यो हजुर ताने साइले हजुर खाए फ्याको।
ए।
फ्याको फ्याको यो भनेको त्यो फ्याको नि।
फ्याँक्नु नि। हजुर।
अँ।
यी मधुस।
त फ्याको पाले न नरसी।
यो चाहिँ मधुस। हजुर थाहा मैले नर।
ऊ त्यो मधुस
अँ। तान बनेको।
बुढो छर्नुहोस् कि दिदी तपाईँ खिच्ने होला।
लामा।
फरक छ नि त, उयो सामान देखा।
रक्सी पारेको।
भिडियो बनायो भन्दाखेरि त्यही नहुनेछ।
धप्केसो चु धप्केसो, चु फ्याँकु, चु चाहिँ ढकनेवाला फुङ्गो फुङ्गो है त।
खाली
चु पनि धप्केसो, चु झक चामछाना।
डालो।
यो चु पिरिगा डालो, यो चु पनि झगिन, यो चु पनि डालो।
ऊ त्यहाँ कुनारे।
चामना।
सान्डीको चाहिँ कुना जान्छ भाटी भाटी।
च कुना टान धाने कान्छी उ चाहिँ धाने।
ए चचे है।
रोजे चाहिँ रोजे चाहिँ अझ न चारो टाटी भन् चुरा घरि तानी चु राङ्गो ठावा माले।
ए चुन नि गाउँ पनि म।
चन कि चुरा चाहिँ कान्छे चु चाहिँ अब
खरे।
खारो, खारो।
ठेको बिहा है, तर चुइ नौ धानी ताबारा धानी। यो त मरनी तर यो त ताबी मरि मन भयो खाने हुन्छ बिजी गर्ने त्यो मरनी।
पहिला लडाइँ लाग्ने छेकेर।
लाठी ल्यायो।
ठेको
ठेको कान्छे रक्सी पहेनी छन्तेनमा हे रक्सी लगाएको रक्सी पहेन।
काटेको।
पुचै पुचै।
रक्सी पारेको।
पुचै अर्को नौ हजुर मान्छे धारापारा मारेको चो ताने हिँड्न त्यो नौ चाहिँ नाना नौ बेजीतिर
मजाले थाहा छ है बिचरा। के जो हिजो ताने जुत्ता दिन्छ नि ताने कोठी न हिजो।
जाबी।
जाबीले बिचरा उही त्यहाँ।
जाबी जाने हजुर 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 आइसका।
ढिकी।
जाने यो स्याउ है भन्नु अझ तिम्रो कया तिमी थाहा ताबी हजुर।
लालटेन।
मोरो मोरो नै ताने हिँड्छु कया तिमी थाहा।
त्यही फेरि टुङ चढ्या परे नै हिँड्ने मेना
पुरानो गाउँ अँ जसरी पनि चढ्नुपर्छ।
नयाँ बाटो भयो।
अङ्कल, यो बाटो निस्किन्छ माथि माथि गाउँ जाने।
उताको गाउँ।
उताको।
उताको हो, सिधै जानु न।
हो, सिधै यसरी।
सिधै गएर माथि गए पनि हुन्छ, तलतिर झरे पनि हुन्छ।
हो, ल ल।
ल ल, धन्यवाद।
सिधै यसो गरे पनि हुन्छ।
ल ल, हुन्छ हुन्छ, धन्यवाद। खाना खाना होटलमा
खाना होटल बुढा।
पहिला निखा चाहिँ हजुर हाने बरु यी चाहिँ बनासेर म।
घान्द्रुक गाउँभित्र घुम्दैछौँ हामी। चुरी लाउरे टाना टाटा न विदेशी हा। यता माथि रे एउटा एउटै रहेछ कुरा।
चिन्जी गाउँ अब।
होइन टोर अब पुरानो गाउँ सिद्धियो। क्यामेरामा धेरै राम्रो देख्ने छ। माछापुच्छ्रे अन्नपूर्ण। घान्द्रुकमा क्याम्प फायर। बिरालो पनि आएको छ। के हो सानो?
दाइको होइन कसलाई मजाले पहिला
आफै।
नसै खास हजुर बनाएको हाल्छ नि त्यो।
सब पनि यतिमा फुल रमान त अब मलाई भयो होला जस्तो लाग्छ।
किनभने
उमेर पनि अलि ढल्किएको।
अनि यो जिउ तताउने कुराले चाहिँ
मामा त्यो स्पिकर छैन, त्यो स्पिकर पनि लगाइदिए हुन्छ त अनि एकछिन।
स्पिकर चाहिँ थियो माथि चाहिँ स्पिकर।
त्यो स्पिकरको के काम हो त्यो बाटोमा त्यो म थाकेको बेलामा
होइन मेरो अब जेठीको लागि लिएको म।
जोस आएको कि
जेठीलाई चाहिँ अब जेठीको लागि लिएको।
त्यो म थाकेको बेलामा लगाएर स्पिकर भर्खर लाउनु न बल्ल।
डिट्टो हो के तर ध्यान हेरेर हेर्नु पर्छ भने बाबाहरू मलाई आमा भन्छ नि जम्मैले।
तपाईँ आमा होस्।
सबैले आमा भन्छ।
ल क्याम्प फायर गरेर राति घान्द्रुकमा एकदम चिसो छ।
कस्तो एउटा छोरा
चिसोमा आगोको व्यवस्था रहेछ।
बाबा चुलो बाबा भएन, यसो रङ अलिक कालो भयो।
कस्तो छ सानो घान्द्रुक, चिसो लाग्यो कि कस्तो लाग्यो?
ठिकै छ दिदी, अलिअलि चिसो चिसो भएछ। दिउँसो चाहिँ मजा भएको थियो। आगोमा तातोमा बस्न पाएर आनन्द भएछ।
ल सानो, ल कस्तो छ घान्द्रुक, राम्रो लाग्यो कस्तो लाग्यो?
हजुर दिदी। यसरी राम्रो लाग्यो। अनि हिँड्न पनि एकदम मजा भयो। अनि के अरे अहिले चाहिँ चिसो चिसो थियो होइन मौसम, आगोको छेउमा बस्न पाएर कस्तो आनन्द फिल भएछ।
ल बाबु, ल।
बाबु कस्तो लाग्यो?
एकदम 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 रमाइलो भइरहेछ है।
भेरी भेरी ह्याप्पी।
अब मेरो भएको दिदीले बोल्छ होला।
यहाँ आज ओमेलाई बाबु तपाईँ धेरै हिँड्ने, मलाई बोकेर लानु न भनेको, बोक्ने त कहाँ, आफै हिँड्न सक्नु भएन। म त झन् बरु ओमे भन्दा त मै हिँड्ने दिएँ।
मेरो भाग पनि हाम्रो दिदीले बोल्नु।
खाना खाने रमाइलो। चाना टोहो बिल्याला यहाँ हिम, चाना नौरी फेरि पारा फेरि पुरै हिमाल स्याला यहाँ। क्याम्बाला घरे वर्षमा क्याम्बाला यहाँ गाउँरी हाने दाइ निगाउरी हाने। क्याम्प पनि सेम निगाउरा छैन, टिममा पनि सेम निगाउरा छैन। र निगाउरा चाहिँ सूर्य चाहिँ खाना रमाइलो।
रमाइलो छ। ग्यादरिङमा। जाडो छ, आगो तापेछ, त्यही हो बुढी।
म त यहाँ सबै परिवार आउँदाखेरि सबै मलाई त परिवार खुसी भयो भने म त्यतिकै खुसी भएको छु। एकदम यहाँ खुट्टा जाने भुइँमा छैन।
ल उहाँहरू चाहिँ मनोकामना कहाँबाट आउनुभएको अरे? मनोकामना हजुरहरू चाहिँ मनोकामनाबाट आउनुभएको? ए उहाँहरू चाहिँ मनोकामनाबाट आएको। हामी दुई ग्रुप मिलेर आज एकदम रमाइलो गऱ्यौँ।
हस्, हामी खाना खान्छौँ, हजुर पनि रमाइलो गर्नु एकछिन।
हजुर पनि खाना, सबैजना खाना।
सबैजना हामी सँगै खाना। हजुर ल अब चाहिँ खाना रेडी भयो। बल्ल राम्रो। हाम्रो यो गुरुङ भिलेज कटेजको खाना, मेरो हाम्रो खाना है।
अहिले जम्मै।
तिमीहरू दुईजनाको आइपुगेन है, दुईजनाको आइपुगेन, अर्कोलाई खाइसके।
कोही ताने कहिले
गुड मर्निङ फ्रम माछापुच्छ्रे हिमाल घान्द्रुकबाट है। ल अन्नपूर्ण माछापुच्छ्रे। अब आउला उकालोमा हिँड्दैछन् सबैजना, स्याहा स्याहा परेछन्। आज त धेरै बलियो भएको है मुस्ताङ जाने भन्दाखेरि। मान्छे चाहिँ ल वाक गर्ने र नगर्नेमा यति फरक हुन्छ। यो मान्छे चाहिँ दिनमा 3 किलोमिटर हिँड्छ अरे, त्यही भएर यति उकालो पनि आनन्दले आएछ। यसमा चाहिँ सबैले बिहान मर्निङ वाक गर्ने बानी बसालौँ।
उदाहरण यहाँ छ भन न, घाँटी बसेको।
अर्को मान्छे चाहिँ हिँडिराख्ने भएर चाहिँ राम्रोसँग हिँड्नुपर्छ। तल दुईजना हिजो चाहिँ ठुल्लीलाई गाइड गर्दै आउनुभएको थियो, आज चाहिँ सानोलाई गाइड गर्दै आउनुभएको छ मामा। ल यहाँ मन्दिर चौतारी। सनराइज हेर्न आएको, ढिलो भयो। उकालोले उकालो स्या स्या भयो, हिँड्नै सकेन। त्यो होटलको मान्छेले टाइम रङ भनेर के 6 बजे हिँड्नु पर्दो रहेछ, हामी चाहिँ 6:30मा हिँडेको भएर ढिलो भयो। अझ तल आउँदैछन् मान्छेहरू। सनराइज हेर्न आउनु ढिलो भएको अवस्था।
6 बजे आएको भयो भने
6 बजे आउनु परेको, त्यो होटलको मान्छेले 6:45मा हिँड्नु। ल ल आऊ, बिस्तारै आऊ है, बिस्तारै आऊ। उकालो हिँड्न नसकेर 15 मिनटमा पुग्छ भनेको हामीलाई 1 घन्टा लाग्ला जस्तो भयो।
6 बजे ठिक्कै पारा।
त्यो लौटमा जान आधी घन्टा 15 मिनट हो।
अन्नपूर्ण।
जेठा, हजुर नि अन्नपूर्ण पिर्याकी फ्यान ठौँ आने। माछापुच्छ्रे त्यसो पनि मैले अर्को पनि काफे।
सानो छेवा निस्केको रहेछ।
होइन, माछापुच्छ्रे त्यही हो नि।
खासै सनराइज हेर्न आएको यहाँबाट हामी।
सानो पनि
सनराइज चाहिँ ढिलो भयो।
होइन, ऊ चाहिँ नि त्यसो।
आइपुग्नु लागेको छैन? ल, त्यो बिचमा अवस्थित ल मेश्रम घान्द्रुक बराह मन्दिर।
मानपाठी त त्यो होइन नि। उतातिर कतातिर मानपाठी?
कति गर्ने, 1 घन्टा लाग्यो होला झन्डै।
लागेछ।
त्यसले आधी घन्टा भन्दै
मानपाठी मखनी जेठा।
45 मिनट लाग्छ।
आइ त पुग्यो झन्।
त्यही भएर माछापुच्छ्रे बेस क्याम्पै छ। त्यो यसको पछाडिपट्टि हो।
तर ऊ टुङ्गा थिमै हुन्छ टल्किछ।
घरै हुन्छ त।
टुङ्गा माछापुच्छ्रे।
मर्दी हिमाल जाने बाटो हो, मर्दी हिमाल। मर्दी भन्ने थाहा छ नि? युट्युबमा हिउँ हिउँ परेको अर्को बाटो, यो मर्दी हिमाल जाने बाटो, यो चाहिँ अन्नपूर्ण बेस क्याम्प। ग्रुप हुन्छ नि त।
ल, हामी
खाजा बनाएर राख भन्नुपर्ने।
बराह मन्दिरबाट हामी फिर्ता भयौँ। फुपू, उकालो हिँड्दा कस्तो भयो?
या मैले कति पहिला मैले मेरो जवानी बेलामा घाँस काटेको डाला हो यो। अहिले कति वर्षमा भन्दाखेरि 35, 36, 37 वर्षमा बल्ल म घाँट रोगाएर मैले यो घाँस देखेर मैले हातमा ल्याएको हो।
घाँसको नाम के हो?
घाँसको नाम के अरे, पामा। पामा भन्ने घाँस यही हो। आज पनि मैले उहाँ तल नाकुन्डा भन्ने फुल देखाएको छु, त्यो पनि म देखाउँदैछु 15 मिनटपछि।
थिच्दै थियो के अरे, अहिलेको त यसले नहुने रहेछ कि किन रहेछ पनि। ल, यत्रो ओह्रालो ओह्रालो भएको त छिटछिटो हिँड्दैछ सबैजना।
खस्सै छ। भोक पनि लाग्यो कि।
भोक पनि लाग्यो, छिटो छिटो खाजा खाने भनेर के।
हजुर।
भारी होला फेरि।
अँ के, यो चाहिँ भारी म चुन एकदम।
उहाँ तलतिर अलि सानो पायो भने लगिदिउँ ल।
यो दिने हो भने त पेटै जाला जस्तो लाग्यो कि।
अँ, यो चाहिँ ठिकै छ गरौँ त, तर यो ओइ दाना ठिकै म भाउजू छु नाची चिया। भाउजू।
चिया पनि आउँदैछ होला। आज हाम्रो बिहानको ब्रेकफास्ट यो गुरुङ रोटी। हामीले चाहिँ फिने फिने भनेर अलि अर्को हाल्छौँ। यो चाहिँ गुरुङहरूको चाहिँ पुरी गुरुङ रोटी ल।
घान्द्रुक भिलेज इको लजमा हेर न।
अनि अरू भन्नु।
बाबु। घान्द्रुक भिलेज इको लजको चाहिँ सर्भिस एकदम राम्रो लाग्यो।
अनि खाना पनि?
खाना पनि एकदम दामी।
दाइको आइन?
अनि खाजा खतरा है।
खाजा पनि राम्रो छ।
सब फ्रेस फ्रेस।
तर भोक लाग्छ मेरो भाइलाई, आत्तिएछ खै, खानेकुरा ल्याएन एउटा।
यहाँ सबभन्दा भोकको बाबु, भोकमरी लागेको मान्छे यहाँ है।
दाइ, दाइ, बिचरा दाइलाई।
बाबु, एकदमै खान मन छ।
एकदम, म त भोकले खत्तम भयो।
दुई भाग खानु।
सानो दाइलाई खरे। दाइ आज एउटा तल खा पर्ला।
चिया पनि हिँड्छ नि।
चिया घरे लिम्बा म।
चिया छैन, सेती। सानो।
कति फास्ट हो।
कुरा चाहिँ
हामीले उनलाई पर्खिने, उनले हामीलाई नपर्खिने भयो।
चिया मात्रै के, म फेरि खाने हो चिया।
चिया थोएन। थोन थोन।
मेरो ज्वाइँलाई कति राम्रो देखेको।
लिम्बा चौमा। सानो।
खाएँ है।
बाबुजी।
हजुर, मन तम।
छिउ छिउ न खाऊ कि।
कति मिठो छ सानो?
बिहानको ब्रेकफास्ट खाएर हामी चाहिँ, बुढा, आज हामी कहाँ भात खान जाने?
बिरेठाटी।
बिरेठाटीमा कहाँ भनेको असला माछा?
असला माछा खोलाको छेउमा।
ए हो, ल।
स्पेसल।
आज ब्रेकफास्ट चाहिँ यो घान्द्रुक भिलेज इको लजमा सबैजना मनकामनाबाट आएको साथीहरूले चाहिँ गुरुङ ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ हाम्रो ड्रेस र गुरुङ ड्रेस सेम भएको भएर हामी चाहिँ ड्रेस लाउनु चाहिँ के भयौँ दिदी, लाउन सकेनौँ।
असमर्थ भयौँ।
ए।
हेलो।
बोल्न अलि इच्छुक भएनौँ होइन?
इच्छुक भएनौँ।
हाम्रो जस्तो सेम भयो नि त।
दाइ।
हाम्रो दिदी बहिनीहरू चौडा चौडा पर्यो।
भाइलाई त गाह्रो भयो।
गाह्रै छ।
चौडा चौडा पर्यो। होइन।
पन्डा हो यो म।
गिभ अप गरेको? तपाईँ सुरुमा आउनुभयो होइन? के अरे बानी नभएको। बिहान बजारमै बसे पनि मर्निङ वाकहरू हिँड्ने यताउता गर्नु पर्यो। बजारमा बसेर खाएर मात्रै बसेर त कहाँ बिरामी हुन्छ, आफैलाई दुःख हुन्छ। ब्रेकफास्ट हिँड्ने अब त्यो दिपबाट हामी त बगरबाट हामी त्यो दिपको त्यो अलिकति खेल्ने ठाउँ छ नि त्यहाँ हाउसिङ नेराको, हामी पुर्छौँ भने बच्चाहरू लिएर त्यहाँ हो बिहान 6 बजे उठाउने होइन बच्चा।
हजुर। ओके। बल्ल राम्रो हात उठाउन, हातहरू खै दिदी, हात उठा।
दामी दामी।
ल भयो।
ल, bye bye Ghandruk. Thank you for visit Ghandruk.